घरका मानिसहरूको घरमा उहाँहरूको काका काकी आउन आँट्नु भएको हुन्छ।
भाइ मलाई त यो आउँदैन, जाऊ मम्मी बाबालाई सोध। मम्मी मम्मी मलाई दिनु न।
तँलाई स्कुलमा के पढाउँछन्? जा तेरो बाबासँग गएर सोध।
तँलाई स्कुलमा केही पढाएर त्यो के काम हुन्छ?
भाउजू दाजु ढोका खोल्नु न, हामी आयौँ।
को आयो होला, जाऊ त।
नमस्ते भाउजू। नमस्ते दाजु।
भाग्यमानी हुनु।
अनि के गर्दै हुनुहुन्छ आजकल?
ठिकै छु।
अनि खै त नानी बाबु?
उतानिर बसेका छन्।
लाउनुहोस् खानुहोस्, लाउनुहोस् हजुरहरू खानुहोस्। नमस्ते नानी।
नमस्ते।
नमस्ते बाबु। ल। यहाँ नेटको पासवर्ड हालिदिनु न।
खोइ दिनुहोस् त मोबाइल। मलाई पनि चाहियो, मलाई पनि चाहियो, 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 चाहियो।
टिकटक बनाउनु यिनीहरूलाई त हजुरहरूले के बनाउनु भएको? हामीले टिकटक। हजुर मलाई पनि कसरी बनाउने सिकाइदिनुहोस् न।
यो यसरी बनाउने, यहाँनिर थिचेर यहाँ बनाउनुहोस्, यहाँ यसरी गर्ने ल।
हुन्छ हुन्छ।
बनाऊ। हुन्छ म्याम।
नानी बाबु तिमीहरू पनि आऊ।
यसरी नै टिकटक बनाउँदा बनाउँदा बिग्रिए ढोका घरका मानिसहरू। अनि त्यहाँदेखि भात डढ्छ टिकटक बनाएको कारणले। त्यो पछाडि
त्यही त
पुतलीकी आमा आत्तिएर जान्छिन् भात डढेर।
तिमीहरू नानी बाबु उता साथीहरूसँग बस। ल लौ तिमीहरू मम खाऊ। तिमीहरूलाई दाजु नानी बाबुलाई त स्कुलको लागि ढिलो भयो त पठाउँ।
त्यही त यहाँनिर भात खानै सक्दैन नि यिनीहरू। तिमीहरूको स्कुल छैन आज?
Good morning class.
Good morning.
भएको छैन, हामी स्कुल जाऊँ न।
सारी दाजु बाबा चलाक चलाक गर्छन्।
के भयो बुन्टी बुन्टी?
कसले बना पुन्टी मलाई, कसले बना पुन्टी, नाम छ मेरो नामले बना पेटलाई फेरि मुर्की।
राम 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 राम, तिमीहरूलाई यस्तो भन्न कसले सिकायो?
हामीले आफै।
ए क्लासदेखि बाहिर निस्क, 10 चोटि उठ बस गर।
यति बनाएपछि 1 2 3 4 5 6 7 8 9 10 भयो।
Excuse me sir, may I come in?
कमी, तर तिमीहरू आज किन ढिलो आएको?
सर मेरो घरमा काका काकी आउनुभएको थियो, त्यही भएर ढिलो भयो।
ए टिकटकको कारणले हो?
अँ सर।
ए आजभोलि टिकटकले थुप्रो मान्छेलाई बिगारेको छ। अनि तिम्रो पढाइमा आजभोलि साह्रै खराबी आइरहेछ।
मेरो घरमा काका काकी आउनुभएको थियो, त्यही भएर काका काकीले मेरो मम्मीलाई बिगार्नु भयो।
नबाज नबाज नबाज,
साथी आज तिम्रो यति ढिलो किन आएको?
यसरी बाँच्नु हुँदैन। सबैजना आएर आउने 10 चोटि उठबस गरेर आएर।
हुँदैन कक्षामा।
हुन्छ सर। नि
तिमीहरूले हाम्रो बारेमा कुरा गर्ने हिम्मत कसरी लाग्यो?
चुप त, धेरै नबोल।
नबाज न तिमीहरू अहिले।
ला तँलाई।
तिमीहरू यता बस।
त पनि हामीसित ननि।
पुतली तिमी यता आएर बस।
सिता बस्यो भन्दा
लु आज हामी पढ्न आँटेका छौँ।
के सर ABCD
ए पुन्टी फेरि आएर यता उठबस गर्ने।
के चाहिँ भएछ? 1 2 3 4 5 6 7 9।
लु आज हामी पढ्न आँटेको छौँ बाल विवाहको बारेमा। तिमीहरूको सामाजिकमा रहेन रहेछ, त्यसैले म आज नेपालीमै पढाउन आँटेको छु।
ए
18 वर्षभन्दा तलमा विवाह गर्नेलाई बाल विवाह भनिन्छ।
आम्मामामा,
अनि हामीले सानैमै बाल विवाह गर्नु हुँदैन।
कहिले भन गर्नु हुँदैन तपाईँले?
होइन फुन्टी, तिमीलाई के भएको छ?
म पागल भएको छु।
र यस्तो गर्नु हुँदैन। म तिम्रो मम्मी बाबालाई भन्नुपर्ने बेला
भन्नु जानु जानु।
यस्तो तिमीलाई अब क्लासदेखि बाहिर निस्क।
कहाँ निस्किदियो? के भयो?
अनि यसरी नै स्कुल सकिन्छ। अनि भोलिपल्ट आउँदा अनि घर जान्छन्। जहाँ गएर मम्मी बाबालाई फेरि होमवर्क सोध्न खोज्छ, तर काकीले
आज त मम्मी यो होमवर्क सिकाइदिनु न।
यिनीहरू सबैजनाले टिकटक बनाउन पठाएका हुन्छन्।
दिदी दिदी मलाई आएन, सिकाइदिनु न। मलाई त आएको छैन, जा मम्मीलाई गएर सोध्नु। मम्मी यो होमवर्क सिकाइदिनु न। बाबा मलाई यो होमवर्क सिकाइदिनु। बाबा यो होमवर्क सिकाइदिनु न।
उता त स्कुलमा केही पढाउँदैनन् कि क्या हो तिमीहरूलाई?
तिमीहरूलाई पनि केही परेन जाऊ।
आउनुहोस् हामी टिकटक बनाउनु जाउँ।
यसरी नै दिन दिनै बित्दै यिनीहरूले केही पढेका थिएनन्, पुतली, रमेश र अनि एक दिन चाहिँ स्कुल जाँदाखेरि यिनीहरू त्यहाँदेखि
कस्तो राम्रो भएछ नि।
भयो भयो। Good morning class.
नमस्कार धोकिया, नमस्कार धोकिया, तिम्रो हेराइले मेरो धड्कन ढोकिया, तिम्रो हेराइले मेरो धड्कन ढोकिया।
ओए भुन्टी पुन्टी, आज तिमीहरूको दिमाग आज के भइरहेछ?
पागल भएको छौँ।
टिकटक धेरै नचलाऊ क्या तिमीहरूलाई, मैले जहिले भन्छु त।
अनि हाम्रो फेभरेट हो टिकटक।
यिनीहरू विद्यार्थीलाई पनि टिकटकको लत लागेछ हौ।
आज सरलाई
आज के गर्ने हुन् यिनीहरूले?
टिकटकमा भाइरल हुने मेरो पनि चाह, लाज किन बाबा?
ए यिनीहरूले त मलाई बिहोस पार्छन् होला।
यस्तो पार्छ।
लु आज सबैजनाले गृह कार्य गरेर आयौ।
गरौँ सर हामीले।
लु आज भुन्टी पुन्टीले कहाँबाट गरे?
लाउनु सर, आजदेखि हामी सुध्रेको।
ल ल राम्ररी तिमीहरूले त आधी मात्र गरेछौ त।
बुढी जा त चिया लिएर आइज।
ओइ तिमीहरूले आधी मात्र होमवर्क गरेछौ त।
सर हामीलाई बनाउँदैछौँ नि।
मलाई चाहिँ अलिक अब चाहिँ टिकटक नबनाऊ ल।
नै सर, टिकटक त बनाउँछौँ नि।
म तिम्रो मम्मी बाबालाई एक दिन भन्नु नि। कफी चाहिँ कहाँबाट ल्याउनु?
लु अब दोकानबाट ल्याउनु नि, कहाँबाट ल्याउनुहरू?
लु अब तिमीहरू चाहिँ राम्ररी पढ, तिमीहरूको
पैसा सैसा छैन मसँग,
त्यही भएर गरेन त हामीले त।
पढाइ त दिनदिनै खराब हुँदै हुँदै गयो। अब तिमीहरूको मम्मी बाबालाई आज गृह कार्य भन्नै जानु पर्ला, राम्ररी नपढेर।
चिया लाउनु।
यो त चिया हो त, मलाई त कफी चाहिएको।
तिमीलाई टिकटिके
अब स्कुल छुट्टी भएपछि
यहाँनिर यहाँ कफी पाइँदैन।
ए यत्रो टिकटकमा कमाएको पैसा चाहिँ कहाँ गयो?
अब म तिमीहरूसँगै आज घर जान्छु।
टिकटक र सिकटक थाहा छैन मलाई।
लु नानी बाबुहरू आऊ त। लु ढकालजी नमस्कार।
नमस्कार नमस्कार। आज चाहिँ कहाँबाट बाटो बिर्सेर आउनुभयो?
बाटो बिर्सेर होइन नि, तपाईँहरूको नानी बाबुको पढाइ खत्तम हुँदै गइरहेछ।
मलाई चियै खान पुग्दैन।
ल त तपाईँलाई चियै खान पुग्दैन, यिनीहरूलाई पढाइ नै पुगेको छैन, के गर्नु, एउटै त रहेछ नि।
चिया खाने बेलामा मात्रै यिनीहरू सिकाउन आउँछन्।
ए चिया खाने बेलामा मात्र।
तिमीहरूले नमस्ते गर्यौ?
नमस्ते सर।
नमस्ते सर।
नमस्ते।
लु नमस्ते पनि गरिहाल्यौ। लु अब हामी मुख्य कुरामा आउँछौँ।
बुढी, सरलाई चिया खोइ लागि?
ल्याउँदैछु।
लु अब हामी बसेर कुरा गरौँ न त। बाबु मुढा लिएर आऊ त।
यिनीहरूलाई खालि चिया खानुपर्ने, आफ्नो यहाँ हालत बिग्रिसक्यो यो चिया पकाउँदा पकाउँदा।
लु ढकालजी, तपाईँको नानी बाबुहरूको पढाइ बिग्रिँदै गइरहेछ अति नै।
सुरुमा चिया त खान दिनुहोस्।
ए तपाईँलाई चाहिँ चियाको लत कति साह्रो लागेको हो?
यो लत होइन बानी हो।
यो बानीलाई फ्याँकिदिनुहोस् क्या।
कसरी?
ए तपाईँको पनि दिमाग त रहेछ,
तपाईँको भन्दा राम्रै छ।
कस्तो दिमाग खानु भएको?
राम्रो।
उहाँको पनि लगाउनु लगाउनु, तर बढी चाहिँ नलगाउनुहोस् न,
किन?
मेरो दिमाग ह्याङ भइसक्यो।
कसरी?
ए तेरिका भगवान्, उसलाई ढकालजीलाई पनि कसले सम्झाउला?
भगवान् कहाँ बस्नुहुन्छ?
कता भन्नु म?
तपाईँलाई नै थाहा छ त।
ए तेरिका। लु अब चाहिँ कुरा गरौँ।
कुन?
तपाईँको नानी बाबु बिग्रेकोमा
मेरा त बिग्रेका छैनन्।
ए पढाइ बिग्रिरहेको छ नि त तपाईँको नानी बाबुको।
तपाईँले बिगार्नुभयो नपढाएर।
मैले बिगारेको होइन तपाईँहरूको मैले पढाउँछु, तर तपाईँको नानी बाबुले आजभोलि होमवर्क र गृह कार्य सबै गर्दैन।
तपाईँले नपढाएर हो। त्यो त तपाईँले सिकाउनुपर्छ।
अनि स्कुलमा मात्र पढेर भएन, घरमा पनि पढ्नुपर्छ।
त्यो त तपाईँको बानी हो, तपाईँको कुरा हो त्यो त।
ए तेरिका हो, कस्तो तपाईँको दिमाग त।
तपाईँको भन्दा राम्रै छ।
ए तेरिका। लु तपाईँहरूको नानी बाबु पढ्नै छोडेका छन्।
एकचोटि यिनीहरूलाई नै सोध्नु न त, मैले सिकाउँथ्यो कि सिकाउँदिनँ भनेर।
लु नानी बाबुहरू भन, तिम्रो बाबाले सिकाउनुहुन्छ कि सिकाउनुहुन्न?
सिकाउनै हुँदैन, स्कुलमा के सिकायो भन्नुहुन्छ?
कुट्नुहुन्छ कि कुट्नुहुन्न?
कुट्नुहुन्छ।
के भन्यो भने?
ए यसरी ढकालजी आवेशमा नआउनुहोस्।
किन?
ए तेरिका, तपाईँलाई कसले सम्झाउला?
तपाईँले
तपाईँले मैले सम्झाउँदा सम्झाउँदाखेरि पनि तपाईँको यत्रो दिमागमा पस्दै पस्दैन।
तपाईँको भन्दा ठुलो दिमाग छ, त्यही भएर बस्दैन।
ए ठुलो दिमागमा त पस्नु नै पर्ने हो नि,
पसेर पनि राख्ने ठाउँै हुँदैन।
तपाईँको दिमागमा गुणै छ होला हौ।
तपाईँले राखिदिनु भएको होइन
अब चाहिँ यस्तो कुरामा चाहिँ छोडिदिउँ। लु अब चाहिँ मुख्य कुरामा।
भन्नु।
लु तपाईँहरूको नानी बाबुको पढाइ बिग्रेकै बिग्रेछ, सिकाउनु पनि भएको छैन, पढाइ जहिले बिग्रेकै बिग्रेछ।
रोल नम्बर 1 2 देखि कति तल पुगिसक्यो।
मैले मात्रै सिकाएर हुन्छ त, यो मेरा भाइ बुवाले पनि त सिकाउनु पर्यो, यिनीहरूसँग नि कुरा गर्नुहोस्।
हजुर भन्नुहोस्।
लु तिमीहरूको पनि नानी बाबुहरू अति नै बिग्रिरहेछ।
अब बिग्रिन्छन् नि, हामीले भनेको सुन्दैनन्।
ल तिमीहरू पनि पढ्दा पढ्दैनौ हो?
होइन, हामी टिकटक बनाएर हामीलाई पढाउनै सिक्नुहुन्न।
ए
कुरा टिकटक बनाउन हुन्छ नि बुढी।
ए टिकटकको लतमा लागेको रहेछ। लु अब चाहिँ तिमीहरूको टिकटकको कारणले तिमीहरूको नानी बाबुको पढाइ खत्तम हुँदै गइरहेछ। जहिले होमवर्क, गृह कार्य, सबै कक्षा कार्य पनि गर्दैनन्। त्यसैले अब तपाईँहरूले टिकटकलाई छोडेर तपाईँहरूले नानी बाबुलाई ध्यान दिनु नै पर्छ।
म सिकाउनु त खोज्छु, तर के गर्नु, बुढीले नै दिँदैन। के अरे के भनेको? अब के सुन्यौ त्यही सुन्यौ नि। सिकाउनु त सिकाउँछु नि, किन मलाई टिकटक बनाउनु टाइमै हुँदैन नि त।
ए टिकटकलाई छोडिदिनु न।
के अरे
टिकटकलाई मोबाइललाई एक दुई दिनसम्म छोड्नु, टिकटक पनि छोडिहाल्छ।
यिनीहरूले त ज्यान छोड्छन्, मोबाइललाई छोड्दैनन्।
के भन्नुभयो तपाईँले?
जे सुनिस् त्यही। अनि तिमीहरूले मेरो बुढीलाई पनि बिगारिसक्यो।
लु
ऊ आफै आएको होइन हामीसँग, यो के हो भन्दै।
के अरे के अरे, तिमीहरू नखरमौरीहरूले सुरुमा मलाई बिगारेको होइन?
अरे अरे
अरे अरे
नबाज्नुहोस् न।
तपाईँलाई त के को टनटन भयो त?
ए अब चाहिँ तपाईँहरूको नानी बाबुलाई मजाले सम्झाउनुहोस् अनि पढाइमा पनि ध्यान दिनुहोस्। ल हुन्छ। अनि तपाईँहरू टिकटकको लागि छोडिदिनुहोस्।
सर ज्यान त छोड्नु मिल्छ, तर टिकटक चाहिँ छोड्नु मिल्दैन।
ए त्यस ज्यानसँगै छोडिदिनुहोस् न त।
अब ज्यान गयो भने कसरी टिकटक बनाउनु?
टिकटक नै नबनाउनु,
अब फोनमा टिकटक आइहाल्छ, अब के गर्नु सर?
टिकटकलाई नै डिलिट हानिदिनुहोस्।
डिलिट हानिदिँदाखेरि प्ले स्टोरबाट डाउनलोड गरिहाल्नुहुन्छ।
लु अब छोडिदिउँ त्यसलाई कुरालाई।
हुन्छ नि त।
लु अब चाहिँ तपाईँहरूले जे जे गरे पनि तपाईँको नानी बाबुहरूलाई पढाइमा ध्यान दिनुपर्छ।
हुन्छ सर, त्यसै गर्छु।
ल ल
हुन्छ, अबदेखि हामी पनि टिकटक बनाउँदैनौँ, नानी बाबुतिर ध्यान दिन्छौँ।
म चिया लिएर आइज हौ एक कप।
मलाई पनि ल्याइदिनु है। मलाई त भयो।
मैले चिया नखाएको थुप्रो भयो, मलाई पनि एक कप चाहियो है।
यिनीहरूलाई चिया,
तपाईँलाई पनि चियाको त लत रहेछ त।
ए बेला बेला खानु पनि पर्छ नि,
त्यही त सर,
चिया नखाई बाँच्न सकिँदैन।
चिया छैन अहिले, तपाईँहरूले खाएर खाएर सकिसक्यो, यही खानुस्, थाहा छैन मलाई यो के हो।
ला यो त चिया रङ पो रहेछ त।
त्यही त, हामी चिया खाएर आफ्नो मुखलाई कालो बनाउनु।
त्यही त हो भाउजू, के बिग्रिनु भएको तपाईँ पनि?
चिया खाने भए आफै पकाएर खानु नि, खालि अर्का लाएको छ अर्काको छ।
लु अब चाहिँ यसरी नबाजौँ, अबदेखि तपाईँहरू आफ्नो नानी बाबुलाई मजाले पढाउनुहोस्।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।